विवाह भनेको बालिग भएपछि गर्नुपर्छ। बालिग भन्नाले शारीरिक, मानसिक र सामाजिक रूपले परिपक्व हुनु हो। महिला र पुरुष दुवैले सम्पूर्ण जिम्मेवारी लिन सक्ने भएपछि विवाह गर्ने कुरा इस्लामले मान्यता दिएको छ।
विवाह एक सामाजिक बन्धन हो जसलाई निर्वाह गर्न शारीरिक, मानसिक एवं नैतिक रूपमा सबल रहनु अपरिहार्य हुन्छ। दाम्पत्य जीवनमा पुरा गर्नुपर्ने कर्तव्य एक परिपक्व व्यक्तिबाट मात्र अपेक्षा गर्न सकिन्छ। अतः शारीरिक एवं मानसिक रूपमा परिपक्व भएपछि मात्र विवाह गर्नु उचित हुन्छ। यसकारण बाल विवाह नगरौँ।
बाइबलमा र क्रिस्चियनिटीमा विवाह भनेको एकजना वयस्क पुरुष र वयस्क महिलाको बीचमा हुन्छ, जो निर्णय लिन र जिम्मेवारी लिन तयार हुन्छन्। यसकारण त्यहाँ बाल विवाह छैन। सबै धार्मिक समुदायहरू मिलेर बाल विवाह अन्त्य गरौँ, बाल विवाह नगरौँ।
सनातन हिन्दू धर्मानुसार विवाहलाई पनि प्रमुख धर्मका रूपमा, प्रमुख संस्कारका रूपमा मानिएको छ। पञ्चविंशति पर्यन्तम ब्रह्मचर्यम समाचरेत भनेर ब्रह्मचर्याश्रमको व्यवस्था गरिएको छ। माता शत्रु पिता वैरी एन बालो न पाठित, ती आमा बुवा शत्रु हुन् जसले बच्चा बच्चीलाई पढाउँदैनन्, त्यसकारण बाल विवाह रोकौँ।